बालेन सरकारको अर्को मास्टर स्ट्रोक, देशको कूटनीतिमा अब तपाईको पनि हिस्सेदारी। के तपाईको नजरमा अन्तर्राष्ट्रिय मञ्चमा देशको गरिमा बढाउन सक्ने कोही सक्षम व्यक्ति हुनुहुन्छ? अब पालो तपाईको। बन्द कोठाभित्र हुने राजदूत नियुक्ति प्रक्रियालाई चिर्दै अब आम नागरिकले पनि सिधै राजदूतका लागि योग्य नाम सिफारिस गर्न पाउने व्यवस्था आउँदै। के अब नेपालमा नेताका साला, जेठान वा चुनाव हारेका आसेपासेले मात्र पाउने हाई प्रोफाइल जागिरको युग सकिएकै हो त? वर्षौंदेखि भागबण्डा र नातावादको अखडा बनेको नेपालको सार्वजनिक प्रशासन र कूटनीतिक क्षेत्रमा अहिले एउटा भूकम्प गएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले हालै मात्र राजनीतिक आस्था र भागबण्डाका आधारमा नियुक्ति पाएका झण्डै 1594 जना सार्वजनिक पदाधिकारीलाई एकैपटक पद मुक्त गरेको छ। तर कुरा यतिमा मात्र सीमित छैन। यो सरकारले नेपालको इतिहासमै पहिलो पटक राजदूत नियुक्तिको पुरै प्रणालीलाई उल्ट्याएर नयाँ र पारदर्शी मोडालिटी ल्याउने तयारी गरेको छ। आजको यस भिडियोमा हामी विश्लेषण गर्नेछौँ आखिर सरकारले ल्याउन लागेको राजदूत नियुक्तिको नयाँ खुल्ला प्रतिस्पर्धात्मक नियम के हो, यसले नेपालको अन्तर्राष्ट्रिय छविमा कस्तो प्रभाव पार्ला र 1600लाई जागिरबाट निकालेर अब सरकारले कसरी नयाँ पद पूर्ति गर्दैछ त। दर्शकवृन्द, सुरु गरौँ परराष्ट्र मन्त्रालयमा भइरहेको नयाँ हलचलबाट। नेपालमा हालसम्म राजदूत नियुक्ति कसरी हुन्थ्यो? 2075 सालमा बनेको राजदूत नियुक्ति सम्बन्धी कार्यविधि अनुसार 50% राजदूत परराष्ट्र मन्त्रालयका अधिकृतहरू, जसलाई करियर डिप्लोम्याट भनिन्छ, त्यसबाट छानिने नियम थियो। बाँकी 50% चाहिँ सत्तामा रहेका दलहरूले आफ्नो खल्तीबाट झिकेर पठाउँथे। सत्ता साझेदार दलहरूबीच ल यो देशको राजदूत तेरो पार्टीलाई, त्यो देशको मेरो पार्टीलाई भनेर मोल मोलाई हुन्थ्यो। तर अब परराष्ट्र मन्त्री शिशिर खनालले यो परम्परागत र त्रुटिपूर्ण प्रणालीलाई जरैदेखि उखाल्ने तयारी गरेका छन्। नयाँ व्यवस्था के हुँदैछ त? नम्बर 1, करियर डिप्लोम्याटको बढुवा। अब परराष्ट्र मन्त्रालय भित्रैबाट जाने करियर डिप्लोम्याटको हिस्सा 50%बाट बढाएर कम्तीमा 60% पुर्याउने तयारी छ। यसको अर्थ कूटनीतिकै विषय पढेका र जीवनभर यही क्षेत्रमा काम गरेका अनुभवी कर्मचारीहरूले बढी अवसर पाउनेछन्। नम्बर 2, 40%मा खुल्ला प्रतिस्पर्धा। बाँकी रहेको 40% कोटामा अब नेताले सिधै नाम सिफारिस गर्न पाउने छैनन्। यसका लागि सरकारले सम्बन्धित देश किटान गरेर सार्वजनिक सूचना अर्थात् भ्याकेन्सी खोल्नेछ। यसलाई अझ सरल भाषामा बुझौँ। मानौ सरकारलाई जापान र अमेरिकाका लागि राजदूत चाहिएको छ। अब पत्र पत्रिका र वेबसाइटमा सूचना निकालिनेछ। योग्य नागरिकहरूले आफूले त्यो देशसँग नेपालको कूटनीतिक र आर्थिक सम्बन्ध कसरी बढाउने भनेर आफ्नो भिजन पेपर अर्थात् विस्तृत प्रस्ताव पेश गर्नुपर्नेछ। यसपछि परराष्ट्र मन्त्रालयको विज्ञ समूहले ती आवेदनहरूको स्क्रिनिङ गर्नेछ। आवेदकहरूलाई बोलाएर अन्तर्वार्ता लिइनेछ। उनीहरूको प्रस्तुति, प्रश्नोत्तर र योजनाको गहिरो मूल्याङ्कन गरेर मात्र राजदूत छनौट गरिनेछ। यो भनेको नेपालको इतिहासमै कूटनीतिक क्षेत्रमा मेरिटोक्रेसी, योग्यतावादको सबैभन्दा ठूलो अभ्यास हो। यति मात्र होइन दर्शकवृन्द, परराष्ट्र मन्त्रालयले ल्याउन लागेको अर्को नियम त झनै रोचक छ, तेस्रो व्यक्ति सिफारिस मोडल। यदि तपाईलाई लाग्छ कि फलानो व्यक्ति, जस्तै कुनै अर्थशास्त्री, पूर्व प्राध्यापक वा अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ अस्ट्रेलिया वा बेलायतको राजदूत बन्न सर्वदा योग्य हुनुहुन्छ, तर उहाँ आफै गएर आवेदन दिन हिचकिचाइरहनु भएको छ भने तपाईले उहाँको नाम सिफारिस गर्न सक्नुहुनेछ। आम नागरिकले गरेको त्यस्तो सिफारिसका आधारमा परराष्ट्र मन्त्रालयले आफै ती विज्ञ व्यक्तिलाई सम्पर्क गरेर कुराकानी अघि बढाउनेछ। यो हेड हन्टिङ अर्थात् क्षमतावान व्यक्तिलाई खोजेरै ल्याउने कर्पोरेट मोडल हो, जुन नेपालको सरकारी निकायमा सुन्न पनि अचम्मको कुरा थियो। अब कुरा गरौँ अहिले किन एकैपटक यति धेरै राजदूतको पद रिक्त हुँदैछ भन्ने विषयमा। नेपालले हाल 34 देशमा आवासीय राजदूत र 10 देशमा महावाणिज्य दूत राखेको छ, तर अहिले 17 देशमा नेपाली राजदूतको पद खाली छ। प्रधानमन्त्री बालेन र शाह बालेन नेतृत्वको सरकार गठन भएसँगै 6 देशका राजदूतलाई फिर्ता बोलाइएको छ, जसमा भारतका लागि राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा, अस्ट्रेलियाका चित्रलेखा यादव, श्रीलङ्काका डाक्टर पूर्णबहादुर नेपाली, दक्षिण कोरियाका डाक्टर शिवमाया तुम्बा हाङफे, डेनमार्कका सुम्निमा तुलाधर र दक्षिण अफ्रिकाका कपिल श्रेष्ठ रहेका छन्। यसअघि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले पनि 11 जना राजदूतलाई फिर्ता बोलाएको थियो। यीमध्ये धेरैजसो राजदूतहरू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला 2081 साउनमा राजनीतिक आस्थाका आधारमा सिफारिस गरिएका थिए। यहाँनिर बुझ्नै पर्ने महत्त्वपूर्ण कुरा के छ भने Brazil, Myanmar, Oman, Austria, Bangladesh, Egypt लगायतका देशमा रहेका राजदूतहरूको कार्यकाल पनि अबको केही महिनामै सकिँदैछ। यो सरकारले अब एकैपटक कम्तीमा 24 जना नयाँ राजदूत नियुक्त गर्नुपर्नेछ। यही ठूलो अवसरलाई सदुपयोग गर्दै सरकारले यो 24 जनाकै नियुक्ति नयाँ र पारदर्शी मोडालिटीबाट गर्ने गृहकार्य गरिरहेको छ। दर्शकवृन्द, यहाँनिर एउटा राजनीतिक पृष्ठभूमि पनि जोडिएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो चुनावी बाचापत्रमा नै योग्यताका आधारमा सार्वजनिक नियुक्ति गर्ने र राजनीतिक हस्तक्षेप शून्यमा झार्ने प्रतिबद्धता जनाएको थियो। परराष्ट्र मन्त्री शिशिर खनालको यो कदम त्यही बाचा पूरा गर्ने दिशामा चालिएको बलियो कदम हो। मन्त्री खनालले राजदूत नियुक्तिबारे प्रारम्भिक चरणको छलफल भइरहेको र कुन देशमा करियर डिप्लोम्याट पठाउने र कुनमा खुला प्रतिस्पर्धा गर्ने भन्ने तय हुन बाँकी रहेको जानकारी दिएका छन्। राजदूत नियुक्ति त एउटा पाटो मात्र भयो। वर्तमान सरकारले आन्तरिक प्रशासनमा पनि एउटा ठूलो सर्जिकल स्ट्राइक गरेको छ। सरकारले निजामती सेवामा हुने राजनीतिक हस्तक्षेपलाई सधैँका लागि अन्त्य गर्ने भन्दै सरकारी कर्मचारीहरूको ट्रेड युनियन खारेज गरिदिएको छ। वर्षौंदेखि नेपालका सरकारी कार्यालयहरूमा दलका झोला बोक्ने, कामभन्दा बढी राजनीति गर्ने र मन्त्रीहरूको सरुवा बढुवामा हाबी हुने कर्मचारी संगठनहरूको दबदबा थियो। केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2083 ल्याएर निजामती सेवा ऐनको दफा 53मा रहेको ट्रेड युनियनको व्यवस्था नै हटाइदिइएको छ। ऐनको परिभाषाबाटै ट्रेड युनियनको व्याख्या मेटिनु भनेको प्रशासनिक सुधारतर्फको निकै साहसिक कदम भनेर चर्चा भइरहेको छ। त्यस्तै सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेर विगतमा राजनीतिक नियुक्ति पाएका 1594 जनालाई एकै झट्कामा पदमुक्त गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले स्पष्ट पारेकी छन् कि पदमुक्त गरिएका यी सबै ठाउँमा अब विज्ञता र योग्यताका आधारमा नयाँ तरिकाले पद पूर्ति गरिनेछ। अबको नियुक्तिमा राजनीति र नातावादको कुनै गुन्जायस नहुने मन्त्री रावलको दाबी छ। अब यो पुरै घटनाक्रमको विश्लेषण गरौं दर्शकवृन्द। किन राजदूत नियुक्तिमा खुला प्रतिस्पर्धा यति धेरै आवश्यक थियो त? नेपाल एउटा विकासोन्मुख देश हो। हाम्रा राजदूतहरूको काम भनेको विदेशमा गएर दूतावासमा रिबन काट्ने र भोज खाने मात्र होइन। उनीहरूको मुख्य काम आर्थिक कूटनीति र श्रम कूटनीति हो। हाम्रा लाखौं युवा खाडी र मलेसियामा पसिना बगाइरहेका छन्। विदेशी लगानी ल्याउनु छ। हाम्रा उत्पादनहरू युरोप र अमेरिकाका बजारमा बेच्नु छ। यस्तो संवेदनशील काम गर्नका लागि कुनै दलको झोला बोकेकै भरमा वा नेताको नातेदार भएकै भरमा पठाइएका असक्षम व्यक्तिहरूबाट सम्भव थिएन। जब एउटा योग्य अर्थशास्त्री, अन्तर्राष्ट्रिय व्यापारको ज्ञाता वा परराष्ट्र मामिलाको विज्ञ खुल्ला प्रतिस्पर्धाबाट आफ्नो स्पष्ट भिजनसहित राजदूत बनेर जान्छ, तब मात्र उसले त्यो देशको सरकार र लगानीकर्तासँग नेपालको हितमा नेगोसिएसन गर्न सक्छ। तर यो नयाँ प्रणालीका आफ्नै चुनौतीहरू पनि छन्। पहिलो चुनौती, अन्तर्वार्ता लिने र योजना मूल्याङ्कन गर्ने विज्ञ समूह कति निष्पक्ष होला? के त्यहाँ पनि भित्रभित्रै सेटिङ त हुँदैन होला नि? दोस्रो चुनौती, निजामती कर्मचारी तन्त्रभित्रैबाट आउने अवरोध। 60% कोटा पाए पनि कर्मचारी तन्त्रभित्र खुल्ला प्रतिस्पर्धाको यो नयाँ नियम पच्न गाह्रो हुन सक्छ। तेस्रो, ट्रेड युनियन खारेज र 1600 जनाको बर्खास्तीले ल्याउन सक्ने राजनीतिक र कानुनी लडाईँ। जे होस्, बालेन शाह नेतृत्वको सरकार र मन्त्रीहरू शिशिर खनाल तथा प्रतिभा रावलले लिएको यो इनिसिएटिभले नेपालको सार्वजनिक प्रशासन र कूटनीतिमा आशाको एउटा ठूलो किरण भने जगाइसकेको छ। यदि यो प्रस्ताव जस्ताको त्यस्तै लागू भयो र पारदर्शी ढङ्गले कार्यान्वयन भयो भने यसले नेपालको ब्रेन ड्रेन, प्रतिभा पलायनलाई केही हदसम्म रोक्न सक्छ। विश्वभर छरिएर रहेका योग्य नेपालीहरूले आफ्नै देशको प्रतिनिधित्व गर्ने अवसर पाउनेछन्। राजनीतिज्ञहरूको पेवा बनेको राज्य सत्तामा आम नागरिकको पहुँच पुग्नेछ। तपाईहरूलाई के लाग्छ दर्शकवृन्द? के खुल्ला प्रतिस्पर्धाबाट राजदूत छान्ने यो नयाँ मोडालिटीले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र सुशासनमा साँच्चै परिवर्तन ल्याउन सक्ला त?